धेरै माया गर्छु तिमीलाई, धेरै माया गर्छु तिमीलाई, तर मनका कुरा तिम्रो सामु भन्न सकिन।
घरि एउटा डिसिजन, घरि एउटा डिसिजन, घरि बुवा आमाले मान्नु भएन, घरि माफ मागेवाला अलिकति कन्फ्युजिङ पर्सनालिटी मान्छेसँग चाहिँ मलाई त्यो सेक्योर फिल हुन्थेन होला र म जसले मलाई धेरै समयदेखिबाट मन पराइरहनु भएको छ र मलाई बचाउनु भयो उहाँसँग जान्थेँ होला।
गरिमासँग मेरो फर्स्ट टाइम होइन, पहिलोचोटि। यो भाइ चाहिँ कोरियामा एकदम फेमस, नेपालमा चाहिँ भर्खर सुरु हुँदैछ।
जहाँ छोड्यो म त्यही नै छु, जस्तो छोड्यो म त्यस्तै नै छु। धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा भेटे, मेरो साथ छोडेदेखि तिमीलाई यस्तै यस्तै रूपमा भेटे।
लडेर बस्यो भने कोही पनि मान्छे यात्रा गर्दाखेरि ठेस लाग्न सक्छ, लडिन्छ होइन, लडेर कपडा भएर बस्ने होइन, अघि बढ्नुपर्छ भनिन्छ नि। जमेर बस्यो भने लेउ लाग्छ, बग्यो भने छेउ लाग्छ होइन। बग्दै हुनुहुन्छ स्मिताजी, बग्दै हुनुहुन्छ।
अब अडियोमा के कुरा गरौँ, यस दाईको नाम जोडिने बित्तिकै त्यो एउटा ब्रान्ड बनिहाल्छ।
म बामे सर्दै गर्दा चाहिँ मैले यस दाइको हात समाउन पाएँ, उहाँको आशीर्वाद रह्यो, म एकदम नै धेरै खुसी छु।
आज चाहिँ मेरो लाइफको सबैभन्दा लकिएस्ट डे भनेर म भन्न चाहन्छु, किनभने जसको गीत सानोबाट नै सुनेर गाएर आएको आजको दिनमा आएर उहाँसँग नै एउटै स्टेजमा बसेर त्यो पनि उहाँकै गीतलाई फिमेल भर्जनमा गाउनु पाउनु भनेको योभन्दा ठुलो सौभाग्य त कसैको सिङ्गरको लाइफमा पनि सायदै आउँदैन होला।
Thank you, thank you very much. सर्वप्रथम मलाई हिजो पनि साथ थियो, आज पनि छ र भोलिसम्म रहिरहन्छ मेरो पत्रकार मित्र बन्धुहरू यहाँ सबैजनाको र सधैँ अपेक्षा गर्दछु। मैले सानो सानो कार्यक्रममा पनि सम्झिँदाखेरि तपाईँहरू आज जसरी पानीमा भिजेर आउनु भएको छ, हिजोको दिनमा पनि एकदमै दुःख गरेर मलाई एकदमै माया गरेर चाहिँ यसकुमारलाई चाहिँ यही देशमा टिकाएर राख्नुपर्छ भन्ने आशय पनि हुनसक्छ। त्यो कारणले पनि धेरै माया पाएको छु। आज पनि त्यही माया आश गरेको थिएँ, त्यही माया मैले पाएँ। यहाँहरूको साथको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गरिमासँग मेरो फर्स्ट टाइम होइन, पहिलोचोटि, प्रथमचोटि हो क्यारे हो, हिरो भन्ने प्रोजेक्टमा फर्स्ट टाइम काम गर्ने मौका पाएँ। यद्यपि मलाई भेट भएपछि चाहिँ गरिमाले सधैँ भन्नुहुन्छ कि दाइ कहिले तपाईँसँग काम गर्ने, कहिले तपाईँसँग र कहिले चाहिँ ममा भएको त्यो एक्टिङलाई चाहिँ कहिले देखाउने, अझै मलाई देखाउन बाँकी छ दाइ, दुनियाँले मलाई चिनेकै छैन भनेर भन्छन् होइन। यो भाइ चाहिँ कोरियामा एकदम फेमस, नेपालमा चाहिँ भर्खर सुरु हुँदैछ। मान्छे नेपाली नै हो है फेरि, अनि कोरियामा एकदम मोडल भनेर चिनिन्छ रोजन भाइलाई। भोइस सिजनको कति पार्टमा हो? फाइभमा, सरी म पछाडि पार्टमा चाहिँ उहाँ पार्टिसिपेट हुनुहुन्थ्यो स्मिता, र त्यसमा चाहिँ अघि डाइलगमा भने जस्तै त्यसबाट आउट हुनुभएको थियो। भनिन्छ नि के अरे, लडेर बस्यो भने कोही पनि मान्छे यात्रा गर्दाखेरि ठेस लाग्न सक्छ, लडिन्छ होइन, लडेर कपडा भएर बस्ने होइन, अघि बढ्नुपर्छ भनिन्छ नि। जमेर बस्यो भने लेउ लाग्छ, बग्यो भने छेउ लाग्छ होइन। बग्दै हुनुहुन्छ स्मिताजी, बग्दै हुनुहुन्छ। त्यसमा यहाँहरूको साथ, सिर्जनात्मक हिसाबमा हाम्रो साथ उहाँले पाइरहनु भएको छ, पाउनुहुनेछ। यो सुरुवात हो, उहाँले आफ्नो कलालाई प्रदर्शन गरिरहनु भएको छ, प्रुभ गरिसक्नु भएको छ। मसँग जोडिन आउनुहुने यो साथ, जति पनि साथलाई हृदयदेखि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब अडियोमा के कुरा गरौँ, यस दाईको नाम जोडिने बित्तिकै त्यो एउटा ब्रान्ड बनिहाल्छ। त्यसमा भिडियोमा चाहिँ अब अलिकति म आफैले काम गर्दा पनि कन्सेप्चुअल भिडियोहरूमा काम गर्दाखेरि म अलिकति मजा पनि फिल गर्छु। निकेश दाईको धेरै जसो प्रोजेक्टहरू मैले गरेको यस्तै कन्सेप्चुअल भिडियोहरू, अलिकति स्टोरी बेस्ड रहेर गर्ने भिडियोहरू रहेको हुन्छ। सो भिडियोमा यस्तो यस्तो स्टोरी छ, यो खालको छ भन्दाखेरि चाहिँ म आफै एकदमै प्रोजेक्टको लागि एक्साइटेड थिएँ। त्यसमाथि यस दाइको आफ्नै प्रोजेक्ट भएको हुनाले पनि अझ त्यसमाथि मेरो एक्साइटमेन्ट थपियो।
हुन त अब यो देश छोडेर जाने कसलाई रहर हुन्छ र हाम्रो आफ्नै खालको बाध्यता हुन्छ। अनि मैले कोरियामा रहँदाखेरि पनि म्युजिक भिडियोहरू गर्ने, आफै डाइरेक्सन गर्ने, कला क्षेत्रलाई विशेष मेरो रुचि भएको कारणले गर्दाखेरि म आफ्नो काम पश्चात पनि आएर आफ्नो क्षेत्रमा आफ्ना इच्छा लागेको कुरामा म अगाडि बढ्दै थिएँ। अनि यही क्रममा म नेपाल आएँ। नेपाल आउँदा यस दाइले मलाई के भन्नुभयो भने, हामी सबै पलायन मात्रै भएर हुँदैन, कला संस्कृति रह्यो भने मात्रै हामी रहन्छौँ, यो नेपाल रहन्छ, हामी सबैजना रहन्छौँ भनेर भन्नुभयो। अनि त्यसपछि सोचेँ, विचार गरेँ, दुःख मेहनत त हामीले गर्नु नै छ। अब अघि न सबै कुराहरू यति भाग्यमानी ठान्दछु कि म यो मेरो पहिलो पाइला हो। यो पाइलामा म बामे सर्दै गर्दा चाहिँ मैले यस दाइको हात समाउन पाएँ, उहाँको आशीर्वाद रह्यो, म एकदम नै धेरै खुसी छु।
आज चाहिँ मेरो लाइफको सबैभन्दा लकिएस्ट डे भनेर म भन्न चाहन्छु, किनभने जसको गीत सानोबाट नै सुनेर गाएर आएको आजको दिनमा आएर उहाँसँग नै एउटै स्टेजमा बसेर त्यो पनि उहाँकै गीतलाई फिमेल भर्जनमा गाउनु पाउनु भनेको योभन्दा ठुलो सौभाग्य त कसैको सिङ्गरको लाइफमा पनि सायदै आउँदैन होला है। अग्री गर्नुहुन्छ नि है? र सरलाई यो अपर्च्युनिटीको लागि यति धेरै म माथि ट्रस्ट गरिदिनु भएको लागि एकदमै मेरो आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु हाम्रो यसकुमार सरलाई। र साथै हजुरहरू सबैजनालाई एकदमै thank you भन्न चाहन्छु र हाम्रो पत्रकार मित्रहरू सबैजनालाई thank you फेरि पनि यति धेरै माया सपोर्ट गरिरहनु भएको छ। र हजुरहरूले सुनिहाल्नुभयो होला भोइस अफ नेपालमा आउट भएको है। र म आउट त भएँ भोइस अफ नेपालमा, म अहिले पनि भन्छु, तर सायदै विनरले भन्दा पनि बेसी अचिभ गरेँ जस्तो लाग्यो स्टेजमा उभिँदा आज यसकुमार सरसँग।
जहाँ छोड्यो म त्यही नै छु, जस्तो छोड्यो म त्यस्तै नै छु। धेरै पर तिमीलाई देखे, धेरै परिवर्तन तिमीमा भेटे, मेरो साथ छोडेदेखि तिमीलाई यस्तै यस्तै रूपमा भेटे।
Thank you so much.
लाइफमा दुईवटा चोइस हुन्छ क्या, आफूले मन पराएको मान्छे हेर्ने कि आफूले मन पराउने मान्छे हेर्ने। सायद म गरिमा पात्र भएको त्यहाँ भएको भए, मेरो पर्सनालिटी त्यहाँ त्यो क्यारेक्टरमा भएको भए चाहिँ सायद मैले मलाई बचाउनेलाई रोज्थेँ होला। किनभने घरि एउटा डिसिजन, घरि एउटा डिसिजन, घरि बुवा आमाले मान्नु भएन, घरि माफ मागेवाला अलिकति कन्फ्युजिङ पर्सनालिटी मान्छेसँग चाहिँ मलाई त्यो सेक्योर फिल हुन्थेन होला। र म जसले मलाई धेरै समयदेखिबाट मन पराइरहनु भएको छ र मलाई बचाउनु भयो उहाँसँग जान्थेँ होला। तर अब यो पात्र निकेशजीले यसरी लेख्नुभयो कि ऊ चाहिँ अर्कैसँग जानुभयो।
कलाकारलाई चाहिँ थाहा हुन्छ त्यो इन्भाइरोमेन्ट, जो कलाकार हुनुहुन्न त्यसलाई फेस गर्नु उहाँलाई चाहिँ थाहा हुँदैन। त्यो जुन पर्दामा देखाइएको छ त्यो एक्ट मात्रै होइन, त्यो रियल यसकुमार हो। यसकुमारले अहिलेसम्म जे गर्दै आइरहेको छ नि अरू गायिकाहरूलाई गायकहरूलाई गाउँदाखेरि सेम त्यही यसकुमार हो। त्यहाँ मैले त्यही एक्टिङ गरेको छुइनँ ल, त्यो रियल यसकुमार हो त्यो। त्यो कारणले अब कति कडा छ यसकुमार भनेर विचार गर्दा हुन्छ। नभन्नु त यो गीतको मेलोडी सुन्दाखेरि चाहिँ पहिला पहिला यसकुमारले गाएको गीतभन्दा फरक लाग्छ है। यसकुमारले रेगुलर आइरहेको गीतभन्दा चाहिँ एकदम फरक लाग्छ नि होइन, चेन्ज लाग्छ यसकुमारले। नत्र मान्छेले खालि यसकुमारलाई रुन्चे गायक एकदमै रुने गीत गाउने मात्रै भन्थ्यो, यसमा अलिकति फरक छ। पक्कै पनि यहाँहरूले यसलाई चाहिँ याद गर्नु पर्ला होइन। हिरोको एउटा लाइन मलाई मनपर्ने लाइन चाहिँ म तिम्रो हिरो बन्न सकिनँ। मान्छेलाई कतिमा धेरैमा त्यो विचार आउन सक्छन् क्या। हिरो भनेको चाहिँ प्रेमिकालाई मात्रै पाउने मात्रै हिरो होइन क्या। फेरि हिरो भनेको अनेक तरिकाका हुन्छ। समाजमा काम गर्ने, सोसाइटीमा काम गर्ने, आमाको छोरा हिरो, दिदीको भाइ हिरो होइन, भाइको के अरे बहिनीको दाइ हिरो, श्रीमतीको श्रीमान हिरो, अनेक रूपमा हिरोहरू हुन सक्छन् होइन। तर त्यो रूपमा चाहिँ असफल हुँदाखेरि मान्छेमा चाहिँ एक प्रकारको डिप्रेसन आउन सक्छ। त्यो कुरा हामीले देखाएको छौँ। धेरै माया गर्छु तिमीलाई धेरै माया गर्छु तिमीलाई, तर मनका कुरा तिम्रो सामु भन्न सकिन, तर मनका कुरा तिम्रो सामु भन्न सकिन। म तिम्रो हिरो, म तिम्रो hero. Thank you, thank you very much.